कति तुच्छ छ तिमीहरू है, यो टाइटल कति तुच्छ छ तिमीहरू, देवता पुजेर हिँड्ने तुच्छहरू है। अब कसरी देवता पुजे तुच्छ भन्ने कसरी है, तिमीहरू भ्रमित भएर चलेको सृष्टिमा है। किताबमा लेखेको छ, किताब छ, शास्त्र छ, सबै छ है, दिएको छ, गीता छ, वेद छ, पुराण छ। भगवान भनेको को हुनुहुन्छ है, देवता भनेको को लेखेको छ। हामी मरेपछि जाने स्वर्गमा जाने छ नि, त्यो हो देवता है। जबसम्म हामीले मुक्ति पाइन्न तबसम्म हामी हुने देवता हो। अनि त्यसपछि फेरि फर्केर मनुष्य हुने हो। अनि जे कर्म गरिन्छ अनि पृथ्वी नर्क जाने हो कि अनि जनावर हुने हो कि स्वर्ग जाने हो, त्यो आफैले रोज्ने हो। अनि त्यसैमा तपस्या गरे हुने भगवान बुद्ध जस्तै भगवान हुने हो है। अनि जसले गर्दैन त्यो त भयो भयो। तिमीहरू यति तुच्छ छौ कि मनुष्य हेर है, म पनि मनुष्य हुँ तर मैले देवता पुज्दिनँ। तिमीहरू यति तुच्छ छौ कि देवता पुजेर हिँड्छौ, देवता केही दिँदै नदिएको देवताले दिन्छ भनेर हिँड्छौ है। दिँदै नदिएको देवताले कुन देवताले कहाँ के दिन्छ, दिएकै छैन कि देवताले। र यहाँ यत्रो शरीर दिने, यो आत्मा हामी तिम्रो जन्म दिने, सबै बनाइदिने भगवान 27 थरी स्वर्ग दिएर, 27 तहका स्वर्ग दिएर, सबै तपाईँलाई जीवन दिएर 1700 शङ्ख वर्षको जीवन दिने, भजन गरे नि फल खाने, ध्यान गरे नि फलै फल खाने, 25 थरी फल पाइन्छन्, 25 देखि 30 थरी ध्यान गरे है। यतातिर माया गरे कति फल पाइन्छ त्यो अझ कसैले थाहै पाएको छैन। कति माया गर्न सक्छौ त्यसैमा भर पर्छ है। माया जति धेरै गर्यो उति पाइन्छ, जति धेरै भजन गर्यो उति फल पाइन्छ, जति धेरै पूजा प्रशंसा गर्यो उति नजिक पाइन्छ र उति फल पाइन्छ। अब त्यो नगर्ने तपस्या गर्यो अझै फल पाइन्छ है। अब त्यो पाइन्छ, त्यो नगर्ने त्यताको बाटो नहिँड्ने, भजनको बाटो नहिँड्ने, माटो नहिँड्ने, अरू सबैले दुनियाँले भजन गरिछन्, माटो गरिछन्, ती जुन बाटोमा त्यो हिँडेछन् ती फर्केर कहिल्यै आएका छैनन्। बरु तिमीहरू पैसा कमाउनेहरू थाकेर अब म थाकेँ यो बाटो हिँड्न हैरान परेँ भनेर यतातिर आउँछौ, रोग लाएर आरामै नगरिकन हिँडे आउँछौ। उतातिर भजन गर्छन् अनि त्यसपछि जान्छन् स्वर्ग, तिमीहरू जान्छौ कता नर्क है। त्यसरी हिँडिरहेछौ तिमीहरू। दिँदै नदिएको देवता माई पुजेर हिँड्छौ तिमीहरूले है, माई देवी अनि भूमे। भूमे भनेको के हो थाहा छ? कोटको भूमे भन्दै पूजा गर्ने है। कोटको भूमे झाँक्री हो। झाँक्री भनेको के हो थाहा छ? भूत। भूत भनेको मनुष्यभन्दा तल्लो लेभलको गिरेको है। भूत किन हुन्छ? अब म फेरि अर्को भिडियोमा हालौँला। भूत भनेको जब मान्छे लोभी हुन्छ नि, दान दक्षिणा केही दिन्न, त्यो हुन्छ भूत है। त्यो नर्क जान भन्दा भूत हुन्छ है। पाप नगरेको तर पाप गरेपछि नर्क गयो, पाप नगरेको तर कसैलाई लोभ, कसैलाई दान दक्षिणा नदिएको त्यो हुन्छ भूत है। अनि त्यो हुन्छ भूत। भूत हुने भोक भोकै बस्ने हो, आन्द्रो बटारिन्छ, आन्द्रो बटारिन्छ र यता उता हिँड्यो, खानाको खोजीमा हिँडेको हिँडे हङ्ग्री घोस्ट भन्छ इङ्ग्लिसमा त्यसलाई, नेपालीमा भोक भूत भएर 36 थरी भूत हुन्छ, तिमीहरूलाई थाहै छैन। हेर्दाखेरि तिमीहरूले त्यो देखेकै छैनौ, देखिछौ, देखेर पनि पत्याउन्नौ है। भूत देखिछौ तर सोध्दैनौ तिमीहरूले है। यतिसम्म बुद्धि भ्रष्ट भइछ कि तिमीहरूलाई टिकटक, तिमीहरूलाई चाहिएको टिकटक, फेसबुक, लाइक, कमेन्ट, नेताको भजन, नेताको भाषण, अनि त्यसैमा बुझ्ने, अनि खाने, हग्ने, अनि हग्नमा अझ हग्नमा समस्या भएछ तिमीहरूलाई फेरि है। हग्नमा 15 मिनट, पहिला पहिलाको मान्छेले 5 मिनट हग्थे, तिमीहरूको शरीर बिग्रिँदै बिग्रिँदै गएर त्यो मासु रौसी दुनियाँ खाएर आधी घन्टासम्म हगेर बस्छौ, 20 मिनट, 25 मिनट, 30 मिनट रोग लागेछ भने थाहा छैन। भजन गर्ने भने रोग लाउन्न है। भगवान्ले आफ्नो आधारित सृष्टि बनाउनु भएछ, हाम्रो शरीर खोलिदिनु भएछ, जाकेट दिनुभएछ। रोग लाउने, रोग लाउँछ, अटोमेटिक लाउने रोग, तिमीहरूले रोग नलाउन नि सक्छ, तर भजन गरेपछि रोग लाउन भन्ने कन्फर्म हुन्छ। पूजा प्रशंसा गर्ने, जय जयकार गर्ने, माया गर्ने भने भजन गरेपछि त्यो पञ्चतत्व माथि जान्छ, रोगै लाउन्न है। अब त्यो कर्मको फल कसरी पाइन्छ त्यो अर्को भिडियोमा हालौँला। यसरी तिमीहरू यति भ्रमित भएर चलिछौ कि देउता दिँदै नदिएको देउताले दिन्छ भनेर हिँड्छौ। कोटको भूमि भनेर पूजा गर्ने, माई पूजा गर्ने, झाँक्री पूजा गर्ने, दोखाला पूजा गर्ने है। दोखालो भन्ने कोहीले खलो पूजा गरेका छन्, कोहीले नाग पूजा गरेका छन्, त्यो नाग भन्ने सर्पलाई पूजा गरेर हिँड्ने है। नाग पञ्चमी भनेर ढोका गोबर ल्याएर टाँसेर अनि नाग पूजा गरेर हिँड्छ। र बुद्धिको थोपो भ्रष्ट भएको, दिएको देखेर ड्याडीलाई पूजा गर्ने, ड्याडीको प्रशंसा गर्ने होइन कि नाग पूजेर हिँडेका छन् है। बुद्धि खतम भएर के दियो कुन चाहिँ नागले 33 कोटी देउता भनेर प्रार्थना गर्छन्, त्यो सुन्दै नसुन्ने देउता है। यहाँबाट ड्याडी आफ्नै शरीरमा हुन्छ, ड्याडीलाई यहाँबाट प्रार्थना सबै ड्याडी नै ड्याडी हो। तर भगवान्लाई है तिमीहरू यति स्वार्थी छौ नि, जब जब अप्ठ्यारो पर्छ भगवान्को शरणमा, तर पनि मेलो पाएका छैनौ है। भगवान्ले दिएको छैन भन्छौ, भगवान्ले दिएको देख्दैनौ। अनि जब अप्ठ्यारो पर्छ त्यो बेला भगवान्को शरणमा जाने उपाय छैन, मलाई दिनु न भन्ने, अनि गाडी चढ्दा नि एक्सिडेन्ट नबनाइदिनु, म फलाना ठाउँ यात्रा गर्दैछु, मलाई छोरो दिनु, मलाई छोरी दिनु, म घर बनाउनु राम्रो बनाइदिनु भन्ने प्रार्थना गर्ने, हरेक कुरा बिहा दिनु, ऊहरू सबै गर्ने चाहियो बेला ड्याडी। अनि त्यसपछि आएपछि के, अनि चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो भने जस्तो है। बुद्धि यति भ्रष्ट भएर आखिर माग्ने ड्याडीसँग उपाय छैन, ड्याडीसँगै जानुपर्छ। तर उपाय छैन भन्ने बुद्धा बुद्धि पनि फेरि शरणमा जान हिचकिचाउने है तिमीहरू।
यति भ्रमित भएर चलेको छौ कि किताबमा लेखेको छ, शास्त्रमा गीतामा कि मेरो शरणमा आऊ अनि तिमीहरूले मुक्ति पाउँछौ भनेर भन्नुभएछ। जाँदै जान्नौ के घमण्ड गरेर तिमीहरूले घमण्ड गरेर ड्याडीलाई के हुन्छ र? तिमीहरू धेरै गरे माया नगरेर सफरिङै गराउने, दुःख दिने त हो नि, तिमीहरूले कमजोर बनाउनु त हो नि। ड्याडीले भन्नुभएछ यिनीहरूले मलाई कमजोर गराउँछन् है। ड्याडीको करुणा नबुझेर हो क्या, तिमीहरूलाई गोद्न नसकेर होइन क्या ड्याडीले। ड्याडी कति परम शक्तिशाली हुनुहुन्छ भन्ने मैले अघिको भिडियोमा भने है। तिमीहरूको शरीरमा मुटु एक सेकेन्डमा मुटु सियोले कोप्ने भर्खरै कति छटपटाउँछ तिमीहरूलाई। त्यो हार्ट एट्याक भन्ने भयो भने मान्छेले खट्न नसकेर बेहोस हुने रहेछ है। यहाँभित्र आगो बल्न सक्छ, शरीर एक सेकेन्डमा जस्तो पनि दुख्न सक्छ। नापी नापी तिमीहरूलाई कहाँ दुखाउने, टाउको दुखाउने, कान दुखाउने, तिमीहरूलाई भर्खरै जहाँ जे पनि पार्न सक्नुहुन्छ। तर के छ भने यो सृष्टिमा खोल छ कि हामीले जाकेट ओढेर बस्ने हो। ड्याडीको भजन, ड्याडीको माया, ड्याडीको पूजा, जय जयकार, ड्याडीको भक्तिले हामीले खोल ओढ्छौँ अनि स्वर्ग जान्छौँ। बाँकी चाहिँ यो सृष्टि सबै ड्याडीमा आधारित हो के हामीले। अब त्यसलाई तिमीहरूले स्वार्थ देख्यौ, तिमीहरूले स्वास्नीलाई माया गर्दा आनन्द आउने, माया गर्दा यति सजिलो बनाइदिनु भएछ, नाची नाची स्वर्ग दिनुभएछ, त्यसलाई स्वार्थ देख्यौ, तिमी आफै स्वर्ग जान्छु। नेताको भजन गरेर त्यति गाह्रो भयो भए नेताको भजन गर्न गाह्रो कि ड्याडीलाई भजन गरेर यही 24 घन्टा भजन गर्न सजिलो है। 24 घन्टा भन्नको मतलब सुत्ने टाइममा सुत्ने, उठ्ने, हिँड्ने, डुल्ने, अर्धा ओर्दाखेरि सजिलो, माया गर्न सजिलो, कुन चाहिँ सजिलो? उतातिर लगानी गर्छौ क्या तिमीहरूले समय भ्रमित भएर। त्यही भएर देउता पुजेर हिँड्छौ। यतिसम्म तुच्छ छौ कि दिएको देख्थेनौ, नदिएकोले दिन्छ भनेर त्यसै पूजा गरेर हिँड्छौ। दिएकोलाई पूजा गर्ने होला नि होइन र? भगवान्ले सृष्टि गर्नुभयो, जन्म दिनुभयो, सबै भगवानै भगवान हो, ड्याडीले रच भन्ने बुझेपछि देउता पुजेर हिँडिराखेको छौ पहिल्यैदेखि है। दिँदैन दिएको अहिले मात्र होइन, भ्रमित हो क्या तिमीहरू, यति भ्रममा छौ कि त्यही भएर आँखा खोल हेर है। नदिएको त्यो उपदेवतालाई पूजा गर्छौ, त्यो सर्प भनेको उपदेवता हो, त्यो नाग भनेको, त्यही पनि तिमीहरू त अझ पृथ्वीको गर्छौ। उपदेवता भने हामीभन्दा अझ माथिल्लो दुई तहको माथिको हो है। यो पृथ्वीको भित्रपट्टि बस्ने, पृथ्वी खोक्रो छ त्यहाँ बस्नेलाई नागा भन्छ। त्यो नागैलाई सर्प भन्नाले बाटो हिँडेको सर्पदेखि हे नाग भनेर नमस्ते गर्छौ। त बिहान उठेर भगवान्लाई नमस्ते हो क्या तिमीहरूले? ए नाग भनेर मलाई दिनु पनि भन्छौ। तिमीहरू यति तुच्छ छौ कि अब सही छैन क्या। कलियुगमा मान्छे भ्रष्ट है। आँखा खोल, नदिएको देख्ने, नदिएको नि नदिन्छ भन्ने देख्ने कतिसम्म छौ।